भूपेन्द्रलाई हान्नु भयो, त्यहीँ बसिरहेको थियो, ऊ पनि लड्ने भनेर आएको उनी। अनि उसले एक हान्दाखेरि त्यो भूपेन्द्रले नै हातपात गरेको छ। अनि पछि फेरि के भन्यो भने त्यो भूपेन्द्रले उसलाई त नेपाल कसरी जान्छस् हेरौँला, तेरो तँलाई यहीँ सडाउँछु भन्नुभएको छ।
ल सबैजना हेर्नु सर, यो अब सबैजना हामी यहाँ छौँ, हामी सब यो सब पीडितहरू हो सर, यो सब हामी पीडितहरू हो, हामी यहाँ एक छौँ। र यहाँ भित्र मान्छे थुनेर 15-20 जनालाई मान्छे भित्र थुनेर यहाँ एकदम तनाव बनाएको छ सर हामीलाई। यी सबै हामी पीडितहरू हौँ सर। यो यहाँ यो भित्र मान्छे हुनुहुन्छ 10-15 जना र 10-15 जनालाई बाहिरबाट ताला लगाएर चाबी लगाएर बन्धक बनाइएको छ सर यहाँभित्र।
सरकार लगायत हाम्रो विभिन्न मिडियाका साथीहरूलाई हाम्रो जीवन बचाइदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। भिजिटमा कुनै पनि मान्छे काम गर्छु भनेर कुनै पनि नेपाली दाजुभाइहरू नजानु होला।
जति पनि हाम्रो त्यहाँ साथीभाइ हुनुहुन्छ चाँडोभन्दा चाँडो अब हजुर सरहरूको माध्यम या नेपाल सरकारले या परराष्ट्र मन्त्रीले या श्रम मन्त्रीले पहल गरेर चाँडोभन्दा चाँडो नेपालमा हामीलाई सुकुचो आफ्नो घर आफ्नो देशमा रिटर्न गरिदिनु पर्यो भन्न चाहन्छु।
जति पनि उहाँ मेरो साथीहरू दाजुहरू अलपत्र पर्नु भएको छ, उहाँको छिटोभन्दा छिटो उद्धार होस्। अनि जति पनि अब हामी यहाँ नेपालबाट विभिन्न एजेन्टका थ्रुबाट हामी अब प्रलोभनमा परेर म जस्तै दाजुभाइहरू पनि धेरै नै भिजिटमा जानुहुन्छ, अझै पनि गइराख्नु भएको छ। उहाँहरू चाहिँ अब नजानु होला, किनभने भिजिटमा अब सोचेको जस्तो छैन, किनभने कुराले एजेन्टहरूले धेरै मक्ख बनाउँछन्। त्यही प्रलोभनमा परेर म नि गएर फसेको मान्छे, अनि यसरी नै म जस्तै फस्न सक्नुहुन्छ, त्यसैले भिजिट भिसामा चाहिँ नजानु होला।
अझै हाम्रो साथी पनि हुनुहुन्छ, उहाँहरू पनि हजुरहरूले गर्दा पनि जस उताबाट प्रेसरले गर्दा हजुरहरूको मिडिया सिडियामा आएर यिनीहरूले पनि अलिकति सतर्क भएर अलिकति हामीलाई पठाउन खोजेको सर, नत्र हामीलाई त अझै कहाँ बर्दुबई यिनीहरूको ठाउँ ठाउँमा मान्छेलाई अलपत्र पारेर राखेको छ। अझै हाम्रो पनि साथी उहाँ नै हुनुहुन्छ, अझै दुबईमा उहाँहरूलाई पनि ऊ गर्नुको लागि हजुरहरूको प्रेसरले गर्दा अलिकति मान्छेहरू जस उताबाट पठाउन खोजिरहेछ।
दुई दिनदेखिको फलोअपमा हामीहरूले दुबईमा रहेको त्रिनेत्र कन्सल्टेन्सीले 118 जनालाई बन्धक बनाएर राखेको भन्ने थाहा पाइसके पछाडि हिजो पनि 3 जना नेपाल, हिजो पनि 4 जना नेपाल फर्किसक्नु भएको छ भने आज पनि 4 जना अहिले एयरपोर्टमा आइपुग्नु भएको छ। उहाँहरूसँगै हामी साँच्चै के भएको, के कारणले आज उहाँहरू दुःखमा दुबईमा पर्नुभयो, भिजिट लिगली जानुभएको थियो, इलिगल जानुभएको थियो अथवा दलालले फसाएको, यिनै कुराको विषयमा कुराकानी गर्न हामीसँग 4 जना पीडित र हाम्रा दशरथ, जसले यो कामलाई एकदमै पहल गरेकोले गर्दा आज यो लेभलमा पुगाउन सफल पनि हुनुभएको छ भने गणेशजी पनि हुनुहुन्छ यसमा। यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत छ।
नमस्ते।
हजुरको परिचयबाटै सुरु गरौँ न।
अब मेरो नाम चाहिँ गणेशबहादुर कुमार,
यो खोलिदिएर अलिकति कुरा।
मेरो घर चाहिँ गोर्खा जिल्ला।
हजुर
यो सर्वप्रथम हजुरहरू मिडिया प्लस हाम्रो समाजसेवी सरलाई म एकदमै धेरै धेरै नमन गर्न चाहन्छु। उहाँहरूकै पहलले गर्दाखेरि आज यसरी नेपाल आउन पाइएको छ। जबकि यो हामीलाई भिजिटमा दुबईमा त्रिनेत्र कन्सल्टेन्सीले विभिन्न प्रलोभन अलि धेरै तलब भन्ने आश्वासन दिएर हामीलाई त्रिनेत्र कन्सल्टेन्सीको म्यानेजमेन्ट कोमलराज उपाध्याय, जो उहाँ त्रिनेत्र कन्सल्टेन्सीको मालिक हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई विभिन्न आश्वासन देखाएर भिजिट भिसामा बोलाउनु भएर काम लगाइदिन्छु भनेर फसाउनु भएको छ। अब उहाँहरूलाई चाहिँ हामीलाई फसाउनुको साथै अझै पनि उहाँ त्रिनेत्र कन्सल्टेन्सीको मातहतमा बन्धकमा लगभग 65-70 जनाको हाराहारीमा छ। उहाँहरू यस्तो अवस्थामा हुनुहुन्छ कि तिनवटा कोठामा 70-65 जना बसिरहनु भएको छ।
हजुर
त्यो हजुरहरूलाई डिटेल चाहिन्छ भने म देखाउन सक्छु। अब म के भन्न चाहन्छु भने अन्तिममा जति पनि यो मानव तस्करहरू, चोरहरू, फटाहरू छन्, यिनीहरूको चाहिँ जसरी हुन्छ भावी दिनमा यिनीहरूले अझै पनि नेपाली जनतालाई नेपाली यसरी फसाउन नसकुन् भनेर उहाँहरूको कन्सल्टेन्सी र उहाँहरूलाई जतिसक्दो चाँडो नेपालमा झिकाएर उहाँको जरैदेखि कारवाही हुनुपर्छ र त्रिनेत्र कन्सल्टेन्सीको यो मेन दलाल प्लस उहाँको सदस्यहरू पनि यसमा सक्रिय छन्, यो मानव बेचबिखनमा सक्रिय छन्।
तपाईँ चाहिँ कति तिरेर जानुभएको थियो?
म चाहिँ स्पष्ट भन्दाखेरि अब ढाँट्नु पनि हुँदैन, मैले 2,20,000 तिरेर गएको। लगभग पछि 4 महिनाको अवधिमा मैले मठमा खाजा पानी खाने पैसा नभएर मैले लगभग 80,000 जति मगाएँ, गरेर लगभग 3,20,000 जति मेरो 3 लाख समथिङ 3 लाख जति खर्च भएको छ।
हजुरको परिचय दिनु।
हजुर सर नमस्कार, म अमर प्रकाश पासवान, जिल्ला धनुषाबाट हो सर। हामीले पनि त्यही सर, उहाँले पनि भन्नुभएको सर यही हो सर। अझै हाम्रो साथी पनि हुनुहुन्छ, उहाँहरू पनि हजुरहरूले गर्दा पनि जस उताबाट प्रेसरले गर्दा हजुरहरूले मिडिया सिडियामा आएर यिनीहरूले पनि अलिकति सतर्क भएर अलिकति हामीलाई पठाउन खोजेको सर। नत्र हामीलाई त अझै कहाँ बर्दुबई यिनीहरूको ठाउँ ठाउँमा मान्छेलाई अलपत्र पारेर राखेको छ। अझै हाम्रो पनि साथी उहाँ नै हुनुहुन्छ, अझै दुबईमा उहाँहरूलाई पनि ऊ गर्नुको लागि हजुरहरूको प्रेसरले गर्दा अलिकति मान्छेहरू जस उताबाट पठाउन खोजिरहेको छ।
सम्भावना अब सबै साथीहरू आउनेछ।
हजुर हजुर, त्यो सबै साथीहरू अब आउने सम्भावना छ।
तपाईँको लागत कति लाग्यो त?
मेरो पनि सर 2.20 हो सर लागत।
ल, टोटल खर्च चाहिँ कति हुन्छ भनेको थियो अथवा दुई बिचमै
टोटल त अब यहाँ बसाएर 2-4 हप्ता राखेर सर, त्यो आफ्नो पर्सनल चाहिँ खर्च आफ्नै ठाउँमा भयो, तर पैसा यहाँ यसलाई बुझाएको हामी 2,20,000 छ।
होइन, अरू पनि थप्नुपर्ने अवस्था थियो कि थिएन काम लगाए बापत?
अरू चाहिँ थप्ने अवस्था थियो सर।
काम लगाए बापत चाहिँ 8 लाखको डिल भयो बोला।
काम चाहिँ लागिसकेपछि हजुर 8 लाखमा डिल गरेको थियो सर।
8 लाखको डिल
हजुर
जागिर लागे बापत टोटली 8 लाख रुपियाँ तिर्न
भनेपछि।
8 लाख।
पर्ने भन्ने
हजुर
हजुर
कुरो थियो।
हजुर हजुर
उसले जागिर पनि लगाइदिएन र तपाईँहरूसित झनै 2 लाख 3 लाखको दरले उठाएर लिएर गयो।
हजुर
तपाईँहरूलाई उसले काम पनि लगाइदिएन,
हजुर।
तपाईँहरूसँग उठेको पैसा पनि उसले आफूले राख्यो र तपाईँहरूलाई यो बिजोग बनाएर भनौँ न त्यहाँ प्रवासमा एउटा खानी बस्ने ठाउँमा अव्यवस्थित बनाएर तपाईँहरूलाई अहिले यसरी चाहिँ बाध्य बनाएर अहिले अन्तिममा खाली हात घर फर्काउने चाहिँ काम गर्यो।
हामीलाई यस्तो गरेको छ सर। हजुर हजुर हजुर।
सुरुमा कसरी जोडिनु भयो सर त्यो गिरोहसँग तपाईँहरू?
उहाँसँग चाहिँ लगभग प्राय यो आर्मी मतलब यो आर्म्स गार्ड भनेर लगेको छ, 3,000 मतलब समथिङ 1 लाखको हाराहारीमा तलब हुन्छ भनेर बोलाएको छ।
नेपाली 1 लाख।
हजुर। अनि म चाहिँ राजन ठकुरी मार्फत उहाँले चाहिँ डाइरेक्ट त्रिनेत्र कन्सल्टेन्सीको उहाँले चाहिँ मलाई कन्ट्याक्ट दिनु।
तपाईँले पैसा राजन ठकुरीले बजाउनु भएको कि कन्सल्टेन्सीले बजाउनु भएको?
मैले चाहिँ अन्जना त्यो जुन कन्सल्टेन्सीको मालिक
रञ्जना ढकाल।
रञ्जना
रञ्जना ढकालको
जो त्यहाँको ओनर
ढकाल प्याक
खातामा, प्रायः सबैको चाहिँ रञ्जना ढकालको नाममा
हुनुहुन्छ उहाँको विशेष
तपाईँले कुन ब्याङ्कमा हाल्नु?
मैले प्रभुमा हालेँ।
तपाईँले प्रभुमा हाल्नुभयो?
हजुर, प्रभुमा। अनि मैले जुन हजुर छ सर, हजुर रिसिभ मैले मोबाइल ब्याङ्किङ गरेर त्यसमा भएको छ।
तपाईँसँग रिसिप्ट छ त्यसको पैसा हालेको भाउचर छ?
अनि मैले डलरको चाहिँ मलाई स्लिप दिएको छैन तिनीहरूले।
डलर कसलाई दिनुभयो?
मैले डलर चाहिँ भूपेन्द्र बोरा भन्ने ड्राइभर छ त्यहीँकै, त्यो कन्सल्टेन्सीको ड्राइभर हो, त्यो पनि एजेन्टै हो, मतलब त्यो त्रिनेत्रको सदस्य हो, त्यो पनि एजेन्टै हो,
भूपेन्द्र बोहरा भने चाहिँ को? त्रिनेत्र कन्सल्टेन्सीको कर्मचारी भनौँ न एक हिसाबले,
नेपालमै
कर्मचारी। हजुर।
होइन?
तिनीहरू सबै, तिनीहरू 7 जना कि 7-8 जना छ, तिनीहरू चेयरम्यानदेखि लिएर।
कन्सल्टेन्सीमा आबद्ध चाहिँ 7-8 जना छन्।
22 जना रहेछ यिनीहरू सबै गर्दा यिनीहरू 22 जना रहेछ, 22 जना रहेछ, 22 जना।
कन्सल्टेन्सीमा आबद्ध चाहिँ 7-8 जना छन्, तर त्यो एजेन्टको नि बाहिर बाहिर एजेन्टहरू छन् कि अरू। मेरो नाम चाहिँ सर हरिराम सुनार, तनहुँ जिल्ला निवासी हो। म चाहिँ हाम्रै घरनिरको एउटा राजेश परियार दाजु भन्नेले कता कताडी सम्पर्कमा आउनुभयो घर नजिकै दाइ, अनि घर नजिकै दाइ यस्तो घात नगर्नु होला भनेर उहाँ नि दुबईमै गएर काम गर्नुहुँदो रहेछ, पिएसबिडीको आर्म्स गार्डको लागि जानुभएको। तर त्यस्तै दलालको हातमा परेर उहाँ नि उनीहरूकै हातमा परेर उहाँलाई पिएसबिडीतिर कति पैसा खाएर हालिदिएको रहेछ। अनि उहाँले चाहिँ मसँग कता कताडी सम्पर्कमा आएर अनि लो भाइ तिमी आउँछौ भने आऊ, यताउता राम्रो छ यताउता भनेपछि अब म नि यहाँ राम्रो जागिर नभएको राम्रो तनखा हुन्छ स्यालेरी हुन्छ भन्ने आशाले चाहिँ उहाँले बोलाउनु भयो। अनि राजन ठकुरी सर भन्ने राजन ठकुरीलाई मसँग सम्पर्क गराउनु भयो। राजन ठकुरीले नि यताउता उसकै निर्देशन बमोजिम उनीहरू दुईजनाको निर्देशन बमोजिम हामीले पैसामा खाता हालियो। 1 लाख रुपियाँ चाहिँ मैले एनसिसी ब्याङ्क दमौलीबाट, ब्रान्च दमौलीबाट मधुविलास बास्कोटा भन्नेको नाउँमा 1 लाख रुपियाँ डिपोजिट गरेँ भिसाको लागि। अनि फेरि त्यो पछि चाहिँ डलरको लागि भिजा झरी भएपछि फ्लाइट हुनुको लागि डलर चाहिन्छ भनेर 1,20,000 चाहिँ मैले यहाँ
फ्युल
खगेन्द्र के भन्ने नाम छ
लम्साले
लमसम।
होइन, यहाँ अर्को खगेन्द्र छ कि डलर साटिदिने। अनि उसले चाहिँ भेनस हस्पिटलको अगाडि एउटा
सबैको डलर उसले छाटेर रहेछ।
हजुर
उहाँ छ, अनि उहाँबाट उसले साटे,
टिकटिङहरू गर्ने हो चाहिँ
टिकटिङहरू ट्राभल
अनि उसले साटेर चाहिँ हामीलाई दियो। अनि यहाँबाट हामी गयौँ, डलरको चाहिँ हामीलाई कुनै स्लिप देखाएन, वहाँ गइयो। अनि एउटा दुइटा इन्टरभ्यू फेस गरायो, कता को मान्छेबाट गरायो, कुनै स्काइपहरूबाट गरायो।
अनि एउटा दुइटा इन्टरभ्यूमा फेल भयो। अब उनीहरूले भन्छ इन्टरभ्यू पास गर, पहिला यहाँबाट चाहिँ सेटिङ हुन्छ, त्यस्तो केही हुँदैन भनेर बोलाउनु भयो। उहाँका चाहिँ इन्टरभ्यू फेस गर्नु पऱ्यो। अब इन्टरभ्यू फेस गरेँ मैले, इन्टरभ्यू फेस
अनि तपाईँलाई मैले एकछिन रोकेँ। हामीलाई चाहिँ जानकारी भएअनुसार यो त्रिनेत्र कन्सल्टेन्सीले कुनै एउटा नेपालीलाई नै उसलाई चाहिँ हायर गरेर भनौँ न, एउटालाई भाडामा लिएर आएर त्यो व्यक्तिले तपाईँहरूलाई इन्टरभ्यू लिन लाएर चाहिँ फलानु कम्पनीको मान्छे हो भनेर पनि गर्न लायो भन्ने बुझ्नमा आएको छ। के हो यो
हजुर हजुर
हो सर,
कुरो?
त्यस्तो नि हुन्छ,
वास्तविक नै
तपाईँहरूले के अनुभव गर्नुभएको छ
त्यो नि छ। उहाँ एकचोटि
यो इन्डियन कि कुनलाई बोलाउँदो रहेछ सर?
चाहिँ के भएछ भने मैले चाहिँ त्यो इन्टरभ्यू दिइनँ वाचम्यानको लागि भनेर उहाँ जति पनि इन्टरभ्यूको लागि फेल हुनुभएको थियो, उहाँ दाइले नि त्यही नेपालीसँगै इन्टरभ्यू वाचम्यानको लागि फेस गर्नुभयो। उनीहरूले चाहिँ के भने मान्छे आत्तिराखेको हुन्छ, यसो थमथमाउनुको लागि भयो भने इन्टरभ्यू गराइराखेको छ भन्ने वातावरण बनाइदिनलाई उहाँ एउटा हजुर गुङ्रामा राख्नलाई एउटा दाइलाई इन्टरभ्यू वहीँ क्याम्पमै लिएर यस्तो स्मोकिङ जोनतिर राखेर एउटा बाहिर इन्टरभ्यू गराइदिएछ।
गुमरामा राख्नलाई? ए तपाईँहरू भनेपछि इन्टरभ्यू दिनलाई चाहिँ सम्बन्धित कम्पनीमा जानु भएन कि कम्पनीको मान्छे तपाईँहरूको क्याम्पमै आयो इन्टरभ्यू दिनलाई?
त्यो इन्टरभ्यू चाहिँ हजुर त्यही हो।
हजुर,
अनि एकचोटि एउटा कताबाट नेपाली दाजुहरूको अल्फला कम्पनी भन्ने, अब अल्फला सेक्युरिटी सर्भिस भन्नेमा त्यहाँ इन्टरभ्यूको लागि लिएर गयो, तर केही इन्टरभ्यू भएन त्यहाँ नेपाली दाईहरूको। अब त्यही जुन मैले भनेको थिएँ नि अघि वाचम्यानको इन्टरभ्यू लिएको थियो, उहाँ आयो, उसले फेरि अर्को ठाउँमा कम्पनीमा बेच्ने रहेछ, उसले अर्को अल्फला कम्पनीमा लग्यो, तर इन्टरभ्यूमा गयो केही नि सोधेन, सिर्फ सिभी बुझायो बाहिर आयो। त्यहाँबाट एकजना नि पास भएन। ल झारा टारा त्यो मान्छेलाई
झारटारी काम गर्यो तपाईँहरूलाई त्यहाँ अत्यासमा देखेर अथवा कसैले
जस्तै त्यहाँनिर एउटा गल्फ न्युज भन्ने हुन्छ, तपाईँहरू गल्फ न्युज हेर्नुहुन्थेन? जस्तै गल्फ न्युजमा
हजुर, हामीलाई त्यहाँ अब त्यस्तो माहौल थिएन, क्याम्पमै थियो। क्याम्पमा कहिलेकाहीँ इन्टरभ्यूको लागि चाहिँ त्यहाँ आफ्नै उसमा लान्थ्यो, अफिसमा लान्थ्यो।
अनि गल्फ न्युजभित्र एउटा क्लासिफाइड भन्ने चाहिँ एउटा जुन जबको लागि अफरको लागि त्यहाँ हुन्थ्यो, त्यस्ता कुराहरू उनीहरूले देखाउँथेन तपाईँहरूलाई?
उनीहरूको एउटा त्यो त्रिनेत्र कन्सल्टेन्सीबाट हामीले एउटा ऊ दिएको थियो कि भ्याकेन्सी उसको हाल्यो। अनि त्यो मान्छेहरूको यस्तै अब जागिरको भ्रममा परेर हामी यहाँबाट गइहाल्यो। अनि उहाँ गएपछि चाहिँ इन्टरभ्यू पास हुनुपर्छ भने इन्टरभ्यू मैले 2,20,000 पहिला बुझाएको थिएँ, इन्टरभ्यू पास भएँ म। इन्टरभ्यू पास भयो। अब कहाँबाट अफर लेटर लिएर आएर साइन गराएँ मलाई।
तिनीहरूले आफैले झिक्यो कि?
बुझिसक्यो
अफर लेटर मैले साइन गरेँ। हामी लगभग त्यतिजना 7 जना जति पास भएका थियौँ। अनि फेरि त्यसको लगत्तै 1-2 हप्तापछि उनीहरूले पैसा उठाउन न हामी जति 7 जना पास भएको थियौँ, हाम्रो चाहिँ टोटल लागत 5,50,000 भनेको थियो। अनि उसले हामीले चाहिँ पैसा जम्मा गर्दैनौँ, यसले गुङ्रामा राख्नलाई हो, कम्पनी लानुहुन्छ भने दिन्छौँ, नत्र भए हामी दिँदैनौँ भन्ने कुरा भएर 7 जनाले दिएन। उसले फेरि
त्यहाँ तपाईँहरूसँग पैसा पनि त थिएन होला नि, प्रवासमा गएर गएको भए पैसा यहाँबाट तिरेर गएको छ, त्यहाँ कसो माग्ने, घर छैन त्यहाँ, ऋण खोज्न मिल्दैन विदेशमा, यहाँ त ऋण
छैन।
हजुर हजुर हजुर
खोजेर जानुभयो होला होइन, अब त्यही ऋण कसले तिर्ने भन्ने स्थिति हुन्छ, त्यहाँ गएर कसले दिन्छ र उनी?
उसले चाहिँ यहाँ नेपालको खातामा डिपोजिट गराउनु गर्छ। उहाँ गएपछि जाने जति हामीले 2 लाख उहाँ रञ्जना ढकाल
नेपालको चाहिँ कसको खातामा गरिदिनु पर्ने?
रञ्जना उहाँको नाममा, उहाँ मलाई लाग्छ कि उहाँको नाममा त
प्याकुरेलका कमल उपाध्यायको श्रीमतीको नाउँमा।
हजुर, हजुरको बताइदिनु न।
हजुर नमस्कार, म किरण कुमार परियार, मेरो घर चाहिँ डुम्रे तर्नु बजार। म चाहिँ त्रिनेत्र कन्सल्टेन्सीमा चाहिँ राजन ठकुरी मार्फत मेरो आफन्तै पर्ने मेरो एउटा साला पर्ने बाबुले चाहिँ मलाई उहाँसँग कनेक्ट गराइदिएर उहाँले नै मलाई बारम्बार फोन गरेर मलाई ल यस्तो यस्तो भ्याकेन्सी छ भाइ, ल दुबई आउनु पऱ्यो, तपाईँलाई राम्रो छ, महिनाको 2260 सेलेरी हुन्छ, डिपिएस भन्ने सेक्युरिटीमा हो भन्नुभयो। त्यसै गरी ललैमा लागेर गइयो। जाँदाखेरि अब जस्तो अब कि अब यहाँबाट पहिला सुरुमा जाँदाखेरि 1 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गर्नुपर्छ भन्नुभयो, पहिला 1 लाख रुपियाँ हालियो। पछि चाहिँ जाने बेलामा 1,20,000। अब रञ्जन ढाकल प्याक्रोलको जो त्यहाँको ओनर हुनुहुन्छ उहाँको मिसेसको नाममा हालिएको, कमल उपाध्यायको मिसेसको नाममा हालिएको छ। र $1000 चाहिँ यहाँ हामीले चाहिँ यही उसमा खगेन्द्र लम्साल या समथिङ उहाँको के हो, उहाँले चाहिँ साट्न दियो, उहाँलाई चाहिँ बुझाइयो $1000 पनि। हाम्रो कुनै स्लिप पनि मिलेको छैन। र हामीलाई 4 महिनाको अवधिमा हामीलाई रुममै सुताइयो, दुई चारचोटि यसो इन्टरभ्यू फेस गराउन लगाए जस्तो गरियो, अफरले अनि गरियो।
अनि अफर लेटर साइन गराउने अनि पैसा लिने काम गर्छ।
लास्ट पोइन्टमा अब हामी घर जान्छौँ भनेर हामीले त्यहाँ अब डिस्कसिङ कुरा जस्तो भयो। त्यो भएपछि उहाँहरूले चाहिँ तपाईँको पहिल्यै चाहिँ अब लास्ट पोइन्ट भएपछि चाहिँ उहाँहरूले हामी पनि आवेशमा आउने कुरा भयो। उहाँहरू पनि अब त्यस्तै आलटाल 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 गर्ने, अब बिहान बेलुका खाना दिने, त्यहाँ के हो हामीलाई चाहिँ ल अब तपाईँहरू
भनेपछि तपाईँहरू 4 महिना बस्दाखेरि जम्मा 2-3 चोटि एउटा नाटकीय रूपमा चाहिँ इन्टरभ्यूमा फेस गराइयो, त्यहाँभन्दा बढी गराइएन।
ना हजुर तपाईँको
अनि यस्तो गरे उनीहरूले इन्टरभ्यू फेस गराउने, जस्तो म इन्टरभ्यूमा पास भएँ, मैले अफर लेटर साइन गरेँ, अनि 50 जनाको कतानी उनीहरूले अफर लेटर लिएर आयो। त्यहाँ अफर लेटर लिएर आइसकेपछि उनीहरूलाई अफर लेटर साइन गर्न लगायो। अब जो जो अतासिएका मान्छे हुन्छन् उनीहरूले पैसा हाल्थे, पैसा हाल्दैपछि पिएसबिडीको लागि गएको म, पिएसबिडीको लागि 5.50 छ उनीहरूको रेट।
5-50 हाले टोटल ब्यालेन्स उनीहरूले गरे। अनि उनीहरूलाई कम्पनी लिएर गइदियो, कम्पनीमा लग्ने, कम्पनीमा यसो सेटिङबाट कतै मान्छेले भनेर राखिदिने। ओभर स्टे कति दाजुहरू कम्पनी गएर नि 40 दिन 60 दिन त्यसरी ओभर स्टेमा छन्, कुनै
कतिपय साथीहरूलाई कम्पनीमा लगेर 1 महिना 2 महिनामा ड्युटी पनि भएको छैन र कम्पनी ल यिनीहरूले एउटा ई भिसा भन्ने 2 महिनाको हानिदिनु पर्छ, त्यो पनि हानिदिएको छैन।
कुनै त्यसैकै बसिराखेका छन्।
कम्पनीले कुनै रेस्पोन्स पनि गरेको छैन। र त्यो साथीहरूले चाहिँ त्यो जुन अब कम्पनीमा लगेको म्यानेजरलाई या सुपरभाइजरलाई भने तेरो एजेन्टलाई भन्छ, त्यो साथीहरू सबै तनावमा हुनुहुन्छ। र सर अब यो हाम्रो जति पनि उहाँ हुनुहुन्छ दुबईमा साथीहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो उद्धार तपाईँहरू मार्फत पनि भइरहेछ। तपाईँहरूको मार्फतले गर्दा आज हामी यहाँसम्म पनि आइपुगिरहेछौँ। यो कुरालाई चाहिँ मूल्याङ्कन राम्रोसँग गरेर सबैले त्यहाँ एकदम बिजोग पारेको छ। 3टा कोठामा एउटा रुममा तपाईँको 18, 20, 22 जना सुत्ने कन्डिसन भइसक्यो। अब सबै तनावग्रस्त छ। अब अस्ति पनि अब खानकीमा सर अब त्यो त्यहाँको खानकी त कुरै नगरौँ सर, अब त्यहाँको खानकी त बिहान बेलुका खानकीमा त त्यस्तो छैन कि
तपाईँहरूलाई खानकी मासी कति लाग्थ्यो?
टाइमिङ कुनै
होइन, टाइमिङ कुनै पनि छैन, पैसा चाहिँ कति काट्ने गर्थ्यो, के थियो?
पैसा
पैसा जुन हाम्रो पहिला पहिला जुन आफै मान्छे अतासिएर आए उनीहरूको चाहिँ 35 देखि 40 दिराम एक दिनको
जबकि दुबईमा 200 रुपियाँले मन्थली नै खाना पुग्छ भन्ने कुरो हामीहरूले बुझेका छौँ।
पुग्छ। अनि हजुर हजुर, कतै बरदुबई साइडतिर कुनै उसमा बेड स्पेस लिएर पनि 15 रुपियाँमा बेड स्पेस, 25 रुपियाँमा, 20 रुपियाँमा लगभग हाम्रो नेपाली दाजुभाइहरूले त्यस्तो गरेर मिल्छ।
तपाईँको बर्दुबई साइडमा होटेलमा बसे पनि महिनाको मन्थली 500देखि 600सम्म खाना बस्न पाउँछ।
तर उनीहरूले चाहिँ जबरजस्ती एकदम भारी रूपमा गर्छ।
तर तपाईँहरूलाई त्यो कोचेको ठाउँमा त्यो कुहिएका सामान खुवाउँदाखेरि 1000भन्दा माथि परेको अवस्था छ।
हजुर हजुर हजुर, परेको छ।
हजुर
अनि तपाईँहरू यत्रो लागत लगाएर जानुभएछ, आज तपाईँहरू फर्केर पनि आउनुभयो। उहाँहरूले कुन आश्वासनले तपाईँहरूलाई पठायो? तपाईँहरूको लागत फिर्ता हुने चान्स छ कि छैन अथवा के छ?
उनीहरूले चाहिँ के भन्छ भने एउटा हामीलाई नेपाल हामी ओभरस्टे परेको हो सबै दाजुहरू, अनि ओभरस्टे पऱ्यो भएपछि हाम्रो पासपोर्ट दिनु भन्दा नि उहाँहरूले नदिने, पासपोर्ट माग्ने नि त्यहाँ साइन हान्नु पऱ्यो उनीहरूको खर्चको जुन उनीहरूले हिसाब किताब गरेको छन्, फोटो अब गणेश फोटो छ अहिले देखाउँला, त्यो हिसाबले चाहिँ उनीहरूले मान्छेको कसैको 1 लाख 2 लाख बढी काटिदिने, कसैको 1 लाख, मेरो चाहिँ 1,80,500 लगभग उनीहरूले काटेको छन्। अनि मैले 5,50,000 चाहिँ मैले क्यास उनीहरू उसको खातामा डिपोजिट गरेँ।
तपाईँले 5,50,000 दिइसक्नु भएको छ
हजुर, कम्पनी लिएर गइदियो एक दुईजना साथीहरूलाई, अनि कम्पनी लिएर गएपछि अब मेरो भिजा नि सिद्धिन लाग्थ्यो, पैसा कम्पनी जाने भए भाइ पैसा हाल नत्र भए यहीँ बस भन्ने कुरा भयो उनीहरूको। अब कामकै लागि गएको, काम हुन्छ भने दिउँ न त पैसा भन्ने तरिकाले घरतिर सबै सल्लाह भएर जुन राजेश लाल परियार भन्ने मान्छे छ यहीँ घर नजिकैको मान्छे, ऊ चाहिँ मसँगै प्रत्यक्ष रूपमा भेटेर हाम्रो घरतिर नि कुरा गरेर यदि काम भएन फिर्ता जानु पऱ्यो भने डबल पैसा दिन्छु भन्ने कुरा गरे उसले। अनि घर नजिकको मान्छे घात नहोला भन्ने आशाले नि हाल्यो।
भनेपछि म्याक्सिमम् तपाईँहरू त्यहाँ जति पनि हुनुहुन्थ्यो 120 जना अथवा 130 जना अथवा 100 जना जति पनि हुनुहुन्थ्यो,
घुमाइरहने मान्छे थाहा छैन नि त, त्यही घुमाइरहने गरेर बसेर अब अहिले
हजुर
लगभग तपाईँहरू सबै कोही न कोही आफन्तसँगै ठोकेर गएको देखिन्छ हो?
चाहिँ लगभग एउटा टिमै हामी त्यहाँ एक्टिभ होइन,
हजुर हजुर,
हजुर हजुर हजुर
खोजेर म काम गर्छु भन्ने मान्छेलाई
प्रायः जस्तो त्यहाँ अब आफन्त पनि छन्, साथीभाइको तर्फबाट पनि मान्छे ठोकेर गएको छ सर। अब त्यहाँ अब एकदम अन्यल छ, सबै माहौल अन्यल छ। जति पनि एजेन्टले बोलाएको छ त्यो अहिले ती पनि लाखापाखा लगाइसके। जो यो अब यो जतिले अब सिधा किसिमले बोलाए, एउटा आफ्ना बेनिफिटको लागि बोलाए, अहिले ती पनि यो मेन पावरको मान्छे देखेर आजित भएर उनीहरू सबै लाखापाखा राखेर जुन अब कन्ट्याक्ट गर्छन् साथीभाइले, त्यो कन्ट्याक्ट बिन भएर बसिसकेका छन्। यहाँ कुनै पनि माहौलै छैन सर त्यहाँ।
जस्तै तपाईँहरूको आफन्तबाटै तपाईँहरू कहीँ न कतै साथीभाइ अथवा आफन्तबाट ठोकिनु भएको छ, उहाँहरू पनि दुबईमा काम गर्दै
हजुर हजुर
हजुर
हजुर हजुर,
हुनुहुन्छ र उहाँहरूलाई पनि थाहा होला कि दुबईमा अहिले नेपालीको अल्पत्र परेका छन्, यो अवस्था छन् भने तपाईँहरूको आफन्तलाई थाहा रहेछ कि रहेन रहेछ?
थाहा त किन नहुने सर, थाहा त उनीहरूलाई पक्कै छ, तर पनि के हो भने थोरै पैसाको लालच देखाएर यो मान्छे लिएर चाहिँ अब उनीहरूले हामीलाई बेच्ने।
मतलब उनीहरूले पनि आफूले बेनिफिट पाउँछु भन्दा आफ्नो मान्छेलाई फसाउन उहाँहरू पनि आफन्त पनि तयार हुनुहुन्छ।
बेनिफिट पाउँछ। हजुर अब तपाईँको अब
हजुर हजुर, तयारै हुन् सबै, जति पनि हामीलाई बोलाएका छन् नि,
होइन।
त्यहाँ
मेरो आफ्नै दाइले नि बोलायो मलाई, उसले पनि कमिसन चाहिँ ऊबाट खाएकै हुन्छ।
किनभने हिजो पनि एकजना साथीले हाम्रै मिडियामा के भन्नुभएको छ भने म आफ्नै मान्छेबाट, मेरो ठुलो मम्मीको छोरैबाट म चाहिँ लुटिए, मान्छे आफन्तबाटै ठगिँदा रहेछन्, आज म त्यो एकदमै मलाई पीडा लागेको छ भनेर पनि हिजो एकजना साथीले भनिसक्नु भएको छ।
हजुर
त्यसैले तपाईँहरूसँग यो कुरा गरेँ।
हजुर हजुर, त्यही हो। सबैले मैले बोलाएँ, मैले एकजना मान्छे बोलाएँ, म उनीहरूकै कम्पनीमा छु, मैले एकजना मान्छे बोलाएँ भने मलाई नि उनीहरूले कमिसन दिने एउटा वातावरण बनाउँछ। अनि त्यही अनुसारले आफ्नै मान्छेले नि पैसाको लागि भनेर उहाँ राम्रो राम्रो भ्याकेन्सीहरू आएको छ यताउता भनेर फसाइदिने।
तपाईँको भनाइलाई आधार मानेर भन्दाखेरि यो जति पनि मानव तस्करको चाहिँ खेलो भइरहेछ, यो सङ्गठित मानव तस्करको खेलो भइरहेछ, यो मात्रै कमिसनको खेलको लागि मात्रै भइरहेछ,
हजुर, यो त लगभग त्यही हो, कमिसन खाने मान्छेहरू अलपत्र पारिदिने कतिपयलाई।
यसमा अरू कुरो केही पनि छैन। अब कुनै व्यक्तिले कमिसनको लागि तपाईँहरूलाई त्यो गरे ठिक छ, कसैले व्यक्तिगत महत्त्वाकांक्षा राखेर आफ्नो फाइदा हेर्नु कुरो स्वाभाविक कुरो, त्यो जसले नि हेर्छ है।
हजुर,
तर नेपाल सरकारको आधिकारिक युएई स्थित नेपाली राजदूतावासमा तपाईँहरू जानु भएन?
राजदूतावासमा हामीले सम्पर्क गरेका हौँ।
अनि के भयो त, प्रतिक्रिया के आयो?
राजदूतावासमा हामीले सम्पर्क गरियो।
एउटा कुरो सर, यो राजदूतावासलाई हामीले सहयोग मागेको सर, स्पष्ट कुरा गर्छु म सर। राजदूतावाससँग हामीले सहयोग मागेको, राजदूतावास सर, राजदूतावासको एउटा म्यामलाई चाहिँ कनेक्सन हो कि के हो त्यो हामीलाई थाहा भएन। उहाँले चाहिँ एकदमै राम्रो रेस्पोन्स दिनु भएन।
एनआरएन सर मार्फत
तपाईँहरू भिजिटमा आउनुभएको, जे उहाँले त सोच्नु पर्थ्यो कि हामी त नआउनु हाम्रो गल्ती हो, हामी जानु गल्ती हो, र पनि हामी गएपछि त बिजोकमा परेको छौँ। त्यो अवस्थामा कमजोरी हामी जानु हामी कमजोरी हो, तर पनि हामी त किनभने बिचल्ली परेको छौँ नि, त्यतिखेर उहाँले चाहिँ राम्रो रेस्पोन्स दिनु भएन।
कमजोरी भयो, गल्ती भन्दा नि कमजोरी भयो, जानु के प्रलोभन परेको कमजोरी भयो
अब कारण के हो त्यो चाहिँ हामीलाई थाहा छैन।
एउटा उहाँले एउटा मिटिङ गर्नुभयो कमल राज उपाध्याय भन्ने सरसँग,
र अर्को कुरो के भने र अर्को कुरो के अरे मतलब एनआरएन सर भीम मल्ल सरले चाहिँ प्रायः हामीलाई उहाँको चाहिँ एकदमै ठुलो then छ, किनभने उहाँ चाहिँ आजसम्म पनि पछि लागिरहनु भएको छ, जबकि उहाँ जुन
भीम मल्ल।
भनेपछि दूतावासबाट तपाईँहरूले त्यहाँ अलपत्र परिरहँदाखेरि
एम्बेसीकोले चाहिँ राम्रो रहेछ।
हजुरको भनेर
जुन पाउनुपर्ने चाहिँ अभिभावकको थियो, अभिभावकको त्यो थियो, त्यो तपाईँहरूले पाउनु भएन।
हजुर हजुर पाइएन।
हजुर हजुर, त्यो पाइएन।
हजुरले के भन्नुहुन्थ्यो नि अघि?
हजुर, उहाँ चाहिँ एक दिन चाहिँ हामीले सम्पर्क गरेको थियौँ उहाँ राजदूतावास म्यामलाई, उहाँ एम्बेसीको। उहाँले चाहिँ कल गरेर भन्नुभयो मेरो आज मिटिङ छ कमलसँग, अनि एनआरएन दाई भीम मल्ल दाईले नि एम्बेसीमा केस गइसकेको छ, एम्बेसीले गर्नुहुन्छ अरे भन्ने कुरा भयो। अनि एम्बेसीमा हामीले कुरा राख्छौँ, एम्बेसीले खालि हामी फलोअप हुँदैछ उसको, 10 दिनभित्र तपाईँहरूलाई पठाउँछ भन्ने यस्तै मात्रै कुरा भयो। उहाँले चाहिँ कमलसँग मात्रै मिटिङ राख्नुभएको, जुन कमल राज उपाध्याय कन्सल्टेन्सीको मान्छे छ। वास्तवमा उहाँले हामी जुन पीडित छौँ,
जुन व्यक्ति चाहिँ पीडक थिए
जुन पीडित
हजुर हजुर
उनैसँग चाहिँ उनीहरूले समन्वय गरेर उनीहरूसँग छलफल गरेर पीडितलाई चाहिँ झन् पीडित बनाउने कार्य भयो।
हजुर हजुर, हामीलाई चाहिँ त्यहाँ आएर हामीसँग पीडितको नि एउटा ऊ लिनु पऱ्यो नि, एउटा कस्तो छ उनीहरूलाई समस्या के छ, उहाँबाट चाहिँ त्यो भएन। खालि फोन कन्ट्याक्टबाट चाहिँ भनियो हामीले। श्रीराम दाई, श्रीराम राणा भाट दाई हुनुहुन्छ उहाँ पनि, अनि उता भीम मल्ल दाईको सहयोगबाट
भनेपछि आज जुन तपाईँलाई त्रिनेत्र कन्सल्टेन्सी दुबईमा छ, त्यसले अहिलेसम्म जुन मान्छेलाई लगेर बेहाल बनाएको छ, अब चाहिँ यो कन्सल्टेन्सीलाई नेपाली दूतावासले कारवाही गर्नुपर्छ, नेपाल सरकारसँग समन्वय गर्नुपर्छ भन्ने उहाँहरूको कुनै त्यस्तो भनाइ आयो कि आएन?
त्यस्तो त कुनै आएन कि हामीले जस्ट फलोअप मात्रै हुँदैछ उसको, तपाईँहरूलाई पठाउँछ भन्ने मात्रै कुरा भयो।
किनभने तपाईँहरू जस्ता त त्यहाँ सयौँजना चाहिँ अरू बेहालमा छन् नि त, होइन?
हजुर हजुर सर,
पठाउँछन् पठाउँछन् भन्दा पनि जस्तै दूतावासले नसकिसकेपछि नेपाल सरकारलाई उहाँले गुहार्न सक्नु, परराष्ट्र नीतिद्वारा चाहिँ दुवै स्थिति रहेको दुवै सरकारलाई पनि नेपाल सरकारले त गुहार्न सक्छ नि त, मेरो मान्छे यसरी लफडामा छ त्यसलाई बन्द गरिदिनु भन्ने पनि एउटा नीति ल्याउन सक्थ्यो नि त।
हजुर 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 हजुर,
त्यो ल्याउने कुनै पहल गर्यो कि गरेन?
त्यस्तो कुनै उनै गरेन। उसको पुलिसबाट केस गएको थियो एकचोटि, त्यहाँ लफडा परेर एकजना अमन थापा भन्ने, हामी उसलाई चाहिँ स्किल फोर्स कम्पनीमा पठाएको, तर ऊ ओभरस्टे भएर बसेको।
एनआरएन के
अनि जुन यो दियो पोस्टले पोस्ट गर्दै थियो हाम्रो उसको, त्यसमा चाहिँ उसको भाउचर नम्बर र उसको घरको नम्बर परेछ, जुन पैसा डिपोजिट गरेको थियो उसको घरबाट। उसलाई अनि राति क्याम्पबाट उठाएर उसको क्याम्पमा गएर भूपेन्द्र को गर्दा भूपेन्द्र खगेन्द्र अनि त्रिनेत्र कन्सल्टेन्सी, अनि उसलाई लिएर गएछन् उहाँ बरदुबई भन्ने ठाउँमा यिनीहरूको ऊ छ, अनि त्यहाँ लिएर गएछन्।
भूपेन्द्र अनि त्रिनेत्र कन्सल्टेन्सीको मालिक नै मिलेर
अनि उसलाई रातभरि चुटेछन्, पिटेका नि हुन्, हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। उसको यता रगत सगत, यता ज्याकेटहरूमा रगत थियो। अनि उनलाई माथि नै राखेछन्। हामी पनि एनआरएन दाईहरू सबै हामी गइएपछि उसलाई पिटेछ भनेपछि, तर ऊबाट चाहिँ एउटा कुरो के घात भयो भने उसलाई माथि कुनै दबाबमा राखे या के राखे, उसले चाहिँ जब तल आइयो, हामी एनआरएन दाई सबै हामी थियौँ, उसको लुगामा चाहिँ रगत थियो, तर पनि उसले मलाई पिटेको होइन भन्ने ऊ गरिदियो कि, त्यहीँबाट घात भयो।
पिटेको चाहिँ कसलाई रे?
अमन थापा,
उहाँ पनि तपाईँहरूसँगै जाने।
हजुर, हामीसँगै जाने, ऊ कम्पनी गइभएको, तर ओभरस्टे कम्पनीले भिजा सिजा केही नलागिदिएको, कम्पनीमा क्याम्प मात्रै बस्ने उनको काम। ओभरस्टे भइरहेको छ, घर आउँछु भन्नुभएको छ, तर के गर्नुहुन्छ उहाँ। अर्को पहिला पनि एकजना के लामा भन्ने दाइलाई नि उहाँहरूले यसरी पिटेर अनि घर पठाउनु भएको छ क्या। अनि यस्तो हामी घर जान्छु भन्ने, हामी घर जान्छु भन्यो भने हाम्रो जुन पैसा दिएको छ नि त्योबाट भारी रूपमा 2 लाख दिएछु, कसैलाई माइनस बनाइदिने के 38,000 तैँले तिर्नुपर्छ अनि बल्ल जान्छस्, त्यस्तो त्यस्तो दबाब हुन्छ त्यहाँ। त्यही भएर जति सक्दो हजुरहरू सरको सहयोगबाट हाम्रो जति पनि दाजुभाइ उहाँ फसिराख्नु भएको छ, छिटोभन्दा छिटो उद्धार गरिदिनु होला भन्ने।
त्यही त, जस्तै तपाईँहरूले कतिको बुझेर आउनुभयो भएन, अबका साथीहरूलाई तपाईँहरूले के भन्नुहुन्छ? जबकि तपाईँ भिजिटमा गइसकेपछि तपाईँको पासपोर्ट तपाईँसँग हुनुपर्छ, तपाईँले त्यो ठाउँमा फेरि जहाँ पनि घुम्न पाउनुहुन्छ, तपाईँ आफूले पनि जब खोज्न सक्ने एउटा चाहिँ एथोरिटी पाउन सक्नुहुन्थ्यो।
हजुर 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 हजुर,
त्यो उहाँहरूले किन ल ठिकै छ तिमीहरू पनि पहल गर म पनि पहल गर्छु भन्ने त्यस्ता खालका कुरा भएन, पासपोर्ट तिमीहरूको ल्याऊ भन्दा उसले त्यो पनि काम गरेन।
नै त्यस्तो कुनै हामी बाहिर एप्लाई गर्छौँ भन्दा नि उहाँहरूले पासपोर्ट दिने नै सुरु गर्नु भएन। किनभने उहाँहरूको एउटा के छ भने कन्सेप्ट मेरो विचारमा, उनीहरूको थ्रुबाट गएको मान्छे उनीहरूबाट कि त काम गर्नु पऱ्यो कि त हामीले दिएको पैसा खल्ली बल्ली अनि घर पठाउने, त्यो चाहिँ एउटा नियत छ जस्तो लाग्यो।
हजुर
नत्र हामी बाहिर काम खोज्छौँ, बाहिर हाम्रो पासपोर्ट दिनु न भन्दा पनि एयरपोर्ट उनीहरूले चाहिँ एयरपोर्ट सेटिङ भनेर पहिला आएको दाईहरूलाई लगभग एयरपोर्टमा कता सेटिङ के हो अब त्यो त थाहा भएन हामीलाई, तर एयरपोर्ट सेटिङ छ छैन, तर उनीहरूको मुखबाट चाहिँ एयरपोर्ट सेटिङ छ भनेर 80,000 75,000 टिकट बाबत, टिकट र भिजा बाबत त्यति काटिदिने गरेको पाइएको छ।
दशरथ सर, तपाईँले चाहिँ आज जुन मान्छेहरू आज लगभग 10 जना जति उद्धार भइसक्दाखेरि तपाईँहरूको भूमिका, तपाईँको गणेशजीको हामीले अहम भूमिका पनि देखेका छौँ। आज जुन साथीहरू यसरी आउनुभएको छ, तपाईँ उहाँ साथीहरूलाई के भन्नुहुन्छ र अब दुबईमा रहनुभएका अन्य साथीको लागि कस्तो खालको पहल गर्नुहुन्छ?
अब यस्तो, अब केही साथीहरू आउनुभयो, त्यसमा हामीलाई केही खुसी लागेको छ। अझै पनि धेरै साथीहरू त्यहाँ अलपत्र हुनुहुन्छ। जति जति नयाँ साथीहरू आउनुहुन्छ त्यति त्यति नयाँ कुरोहरू आइरहेका छन्। त्यहाँ चाहिँ एउटा गुन्डागर्दीको शैलीमा, एउटा अपहरणको शैलीमा त्यहाँ लगेर पीडित बनाइएका व्यक्तिलाई कुटपिट पनि भएको छ। उहाँहरूले उजुर समेत गर्न सक्नु भएको छैन। यो अवस्था छ। यस्ता व्यक्तिहरू लिएर गइएको छ त्यहाँ, जो मान्छे चाहिँ त्यहाँ गएर कुनै सरकारी निकायमा त्यहाँ गएर कुनै उजुर बाजुर गर्न सक्ने स्थितिमा छैनन्। यस्ता व्यक्तिलाई भिसा सकिसकेपछि पनि ओभर स्टेमा राखेर दुई चार पैसाको लोभमा यी दलालहरूले जुन हरकत गरिरहेका छन्, यो अत्यन्तै अमानवीय छ, यो अत्यन्तै खेदजनक छ, आपत्तिजनक छ। यो एक हिसाबले यो आपराधिक छ। जुन यो हामीले जति पनि सूचना हामीलाई प्राप्त भइरहेको छ, यो मानव तस्करको एउटा हामी यो सङ्गठित सञ्जालको अब कमर तोड्ने प्रयासमा छौँ। हाम्रो साथीहरू उहाँ पनि एक्टिभ हुनुहुन्छ, यहाँ पनि एक्टिभ हुनुहुन्छ। र अब उपरान्त भिजिट भिसामा जाने कुनै पनि नेपाली युवाहरूलाई, साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू यसरी जाँदाखेरि पहिला सबै कुरो बुझेर, सरकारी तवरबाट बुझेर, कुनै व्यक्तिको भन्दा पनि डिटेलमा बुझेर तपाईँहरूले जानुस्।
किनभने डिजिटल संसार पनि छ अहिले।
अहिले तपाईँहरूले नेटमा खोज्नुभयो भने हरेक कम्पनीको हरेक कुरोको डिटेल तपाईँले यहीँ पाउन सक्नुहुन्छ। डिजिटल संसार छ, त्यो कुरोमा खोजेर आफूले बुझेर जानुस्। भोलि आगामी दिनमा यसरी अरू नेपाली साथीहरूले दुःख नपाओस्, दुःख पाए भनेर सुन्न नपरोस् हामीले, म चाहिँ त्यो चाहन्छु। र त्रिनेत्र कन्सल्टेन्सीका सञ्चालक टिमलाई म के आग्रह र चुनौती पनि के दिन चाहन्छु भने अबको 7 दिनभित्रमा जति पनि साथीहरू त्यहाँ फसेर अलपत्र परेर बस्नु भएको छ, उहाँहरू नेपाल आइपुग्नु भएन भने तिमीहरूको जन्म कुण्डली हामीसित छ, तिमीहरूको कहाँ गएर के गर्नुपर्छ, तिमीहरू जरो किलोदेखि उखाल्ने काम हामी गर्छौँ, हाम्रो टिमले गर्छ।
गणेशजी, त हजुर पनि तपाईँ यो काममा चाहिँ एकदमै एउटा चाहिँ अहम भूमिका हामीले देख्यौँ।
चाहिँ हामीलाई चाहिँ ल्याप्सी हानेर हामी ओभर स्टे परेको 4 जना आउटपास ल्याप्सी हानेर हामी आउटपास बनाएको
आज यसरी साथीहरू ल्याउन सफल भइराख्नु भएको छ, तपाईँको भनाइ के छ?
यो चाहिँ अब जुन हाम्रो यहाँको टिमले र दुबईको टिमले चाहिँ स्ट्रङ एउटा चाहिँ भएर हामीले यो काम गरिरहेछौँ, यो उद्धार गर्ने कार्य गरिरहेछौँ। जति पनि नेपालीहरू फसिरहेछन् 118 जना भन्ने त अहिले यो ठेट देखिएको मात्र, यहाँ त मान्छे 200-400 जना नै छ भन्ने आइरहेछ।
एउटा त देखिएको मात्र पात्र हो,
अब यहाँ चाहिँ कोही 11 महिना 12 महिनासम्म चाहिँ काम नपाएर झुलाएर त्यहाँ चाहिँ ओभर स्टेमा चाहिँ काम लगाइदिन्छु लगाइदिन्छु भनेर होइन आश्वासन देखाइरहेछ। अब हिजो 6 गते 4 जनालाई उद्धार गरेर यहाँ एयरपोर्टसम्म ल्यायौँ, यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टसम्म ल्यायौँ। र आज बिहान पनि, आज 7 गते पनि यो नेपाली दाजुभाइ साथीहरूलाई चाहिँ 4 जनालाई फेरि सकुशल यहाँसम्म ल्याउने वातावरण गरायौँ। यो एवं रूपमा चाहिँ यो आउने जारी चाहिँ वातावरण हामीले प्लस हजुरहरू मिडियाले र दुबईमा रहेका हाम्रो टिमहरूले चाहिँ हेल्प चाहिँ सकेसम्म गरिरहनु भएको छ र अहिले चाहिँ अब आउने जारी भइरहेछ। अब त्यसको उसमा चाहिँ जुन यो त्रिनेत्र कन्सल्टेन्सीको टिमहरू जुन ओनरहरू छ नि, त्यो ओनरहरूलाई चाहिँ के भन्न चाहन्छु भने किन यो 4-4 जना 3-3 जना अथवा एकजना, हिजो होइन अस्ति 5 गते पनि एकजना चाहिँ पठाएको रहेछ होइन, आज 3 दिनसम्म आउने क्रम भइरहेछ। अब आज पनि भरे बेलुका अब आउँछ होला। यो चाहिँ किन 4-5 जना 4-5 जना मात्र ग्रुपमा पठाएको भन्ने त्यहाँ के त शङ्का पनि भइरहेछ कि अब उनीहरूलाई चाहिँ त्यो पैसा अब 5 लाख 6 लाख कसैले 2 लाख 4 लाख तिरेर गएको छ, त्यो सधाउनको लागि चाहिँ 4-5 जना 4-5 जनाको ग्रुपमा चाहिँ ग्याप बनाएर चाहिँ त्यहाँ अब ओभर स्टे उठाउने, अब एउटा खानाको लागि 35 दिरामसम्म चाहिँ होइन तिराउने हिसाबले चाहिँ उनीहरूले चाहिँ त्यस्तो जालजेल खेलिरहेछ।
जहाँ ताल पर भने 5 दिराममा चिकन बिरयानी खान पाइन्छ, मटन बिरयानी खान पाइन्छ, त्यस्तो देश हो।
हजुर उहाँ चाहिँ अब त्यस्तो अब त्यति सस्तोमा पाउने, तर यहाँ चाहिँ होइन त्यहाँ कुहिएको आलु, कुहिएको टमाटर होइन, त्यो काउली कोपीहरू कुहिएको होइन, दिनमा चाहिँ होइन अब दैनिक चाहिँ अब 35 दिरामसम्म चाहिँ 35-40 दिरामसम्म चाहिँ होइन तिरेर खाइरहेछ। त्यो बन्धक बनाएर एउटा चाहिँ कैदीको रूपमा के, कैदीको रूपमा बन्धक बनाएर 10-15 जना चाहिँ अब मान्छेहरूलाई अब यिनीहरू चाहिँ अब मिडियामा बोल्यो, मिडियामा आयो, न्युजमा आइसक्यो, छापछापी होइन नेपालभरि अब बाहिर विदेशभरि नै ऊ भइसक्यो, थाहा पाइसक्यो। त्यो भएर चाहिँ अब उनीहरूलाई चाहिँ डर भएको कारणले गर्दाखेरि होइन अब उनीहरूलाई पनि केही न केही त छ नि डर। त्यो कन्सल्टेन्सीको त्यो ओनरहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो 4-5 जना भन्दा पनि मान्छे चाहिँ सकेसम्म होइन अलि धेरै पठाउनु पर्यो होइन। 4-5 जना भन्दा प्लेनमा त कति अट्छ आउने, एउटै टिममा हो होइन, एउटै प्लेनमा हो। त्यतिखेर आउँदा चाहिँ 300 350 जना त एकैचोटि आउन मिल्छ नि एउटा टिममा।
लगभग 300 350 जना एउटा प्लेनमा आउँछ।
त्यो 118 जना कुन ठुलो कुरा र, 118 जना त एउटै फ्लाइटमा आउन सक्छ। किन यिनीहरूले चाहिँ 4-5 जना एक एकजना पठाइरहेछ त? तिनीहरूले चाहिँ सकेसम्म एउटै टिममा चाहिँ एकैचोटि पठाउनु पर्यो भन्न चाहिँ म चाहन्छु।
जस्तै तपाईँहरूलाई चाहिँ त्यहाँ कागज गरिएको छ, नेपालमा गएर कुनै मिडियामा पनि बोल्न तपाईँहरूले पाउनुहुने छैन भन्ने, यो यसमा पनि तपाईँहरूलाई सिग्नेचर गराइएको छ, के छ?
हो सर, वास्तवमा उहाँले कसरी कागज बनाउनु भएको छ भने काम लगाइदिन सक्नु भएन र काम लगाइदिन नसक्ने भएपछि उहाँले के गर्नुभयो त कागज बनाउनु भयो। जस्तै मैले नेपालमा गएर कुनै पनि मुद्दा मामिला गर्ने छैन, मैले जति पनि लगानी गरेँ त्यो पैसा पाइसकेँ, अनि कुनै पनि रिपोर्ट र पत्रकारहरू सामेल गरेर कुनै पनि लालसेना लगाउँदिनँ गर्ने छैन भनेर कागज बनाएको छ। यसमा मैले भिडियो पनि बनाएर आएको छु। अब मैले किनभने त्यो भिडियो चाहिँ मैले के भनेर बनाएको छु भने म अब आफ्नो नेपाल जानको लागि भने पनि त्यो छाप लगाउनै पर्ने भयो क्या, बाध्यकारी।
बाध्यकारी भयो,
किनभने मैले त्यो पेपरमा छाप लगाइनँ भने मैले पासपोर्टै पाउँदिनँ क्या। मैले यदि पासपोर्ट पाइनछु भने म कसरी नेपाल आउनु हो?
विदेशमै सडेर बस्नुपर्ने अवस्था आउन सक्छ भनेर घर परिवारको मुख हेर्नको लागि पनि त्यो अवस्थामा लाउन पर्ने भयो।
हजुर हजुर, लाउनै पर्यो, त्यही हो, त्यही हो।
तपाईँको तात्पर्य त्यही होइन त?
जाँदाखेरि उहाँहरूले चाहिँ जो जसले ल्याब चाहिँ हाने त्यो त्योको PCR गर्ने भनेर नाम लिस्ट तयार पार्नु भएको रहेछ। अनि तयार पार्दाखेरि उहाँ कमल राज उपाध्याय जुन कम्पनीको CEO छ त्यो चाहिँ बाहिर गइभएछ। हामी जानुभन्दा पहिल्यै खबर पुगिभएको हुन्छ। उहाँ हामी यदि क्याम्पबाट जानलाई मेट्रो चढेर जानुपर्छ, जानुभन्दा पहिल्यै उहाँ खबर पुगिभएको हुन्छ, यहाँबाट मान्छे आउँदैछन् त भाग भन्ने उहाँ भइभएको हुन्छ। अनि उहाँ कम्पनी जाँदा एक दुईजना वर्करहरू उसका साइडका मान्छेहरू हुन्छन्। अनि त्यो दिन हामी धेरै बेर बस्यौँ, लगभग 12-1 बजे पुगेर पुलिस चौकी गएर हामी उहाँ गएको। उहाँ जाँदाखेरि उनीहरू कुनै कुनै साथीहरू चाहिँ अब घरै जाने, अब के लफडामा पर्ने भनेर ल्याब चाहिँ हानी भ्याउनु भएको साथीहरू पनि हुनुहुन्छ, दाईहरू पनि आउनुभयो, बाध्यताले हान्नुभयो सबैले। अब सबैले घर आउनु मनै हुन्छ, उहाँ सडेर किन बस्नु भनेर। अनि नभए त्यही सिलसिलामा उनीहरूले राति यस्तै 6 बजे कि कति बजेतिर त्यो PCRको नाम लेख्दै थियो भूपेन्द्र बोरा भन्ने दाइले। भूपेन्द्र बोरा भन्नेले अनि त्यहाँनिर पहिल्यै नवराज दाईसँग कुरा भएर चाहिँ उसको, म चाहिँ त्यहाँ पुगेको थिइनँ, नवराज खड्का भन्ने दाई हुनुहुन्छ। अनि त्यो नवराज खड्का भन्ने दाइले चाहिँ मेरो PCRमा नाम लेख भन्नुभएको रहेछ। अनि उसले चाहिँ के भनेछ भने तेरो PCR हुँदैन, कमल सरले नगर भन्ने भन्ने कुरा भएछ। म त्यति बेला त्यहाँ पुगेको थिएँ। अनि मैले भने खै PCRको नाम हो दाइ भने, अनि हो भाइ भन्नु, मेरो नाम लेखिदिनु नि त भने। अनि उसले के भन्यो भने ल्याब चाहिँ हानेस् भने। अनि मैले भने मेरो हिसाब किताब राजनले गऱ्यो भने रे, अनि पछि मैले ल्याब चाहिँ हान्छु भन्ने भयो। जब मेरो हातमा टिकट आउँछ अनि मेरो आउट पास हुन्छ अनि मात्रै म ल्याब चाहिँ हान्छु भने। अनि त्यसले राजन भन्नेले मान्छेलाई खोज्दै गयो त्यसले। अनि भेट फेला पऱ्यो भने फेरि नवराज दाई आउनुभयो, म बस्न सोध्नुभयो के हो PCR लेखा भाइ भन्नुभयो। अनि मैले हो दाइ भने। अनि नवराज दाइले नि मेरो नि लेखिदिनु न भन्नुभयो उसलाई। अनि त्यो भूपेन्द्र बलाले तेरो चाहिँ नाम लेख्दिनँ यहाँ भने। अनि त्यस्तै त्यस्तै हुँदाखेरि नवराज दाइले किन मलाई मात्रै सडाउन मार्न खोज्यो, तिमीहरूले किन हेप्या भनेर थोरै ऊ भयो त्यहाँ लफडा। अनि त्यो भूपेन्द्र बोराले चाहिँ तँ बढी भएको भन्नुभयो। अनि त्यो नवराज दाई चाहिँ लगभग 4 महिना 5 महिना भयो, 1 महिना त उहाँको ओभरस्टे भइगयो होला, धेरै तनावमा हुनुहुन्छ उहाँ। अनि उहाँले त्यही रिसको आवेगमा आएर भूपेन्द्रलाई हान्नुभयो, त्यहीँ बसिरहेको थियो, ऊ पनि लड्ने भनेर आएको उनी। अनि उसले एक हान्दाखेरि त्यो भूपेन्द्रले नै हातपात गरेको छ। अनि पछि फेरि के भन्यो भने त्यो भूपेन्द्रले उसलाई तँ नेपाल कसरी जान्छस् हेरौँला, तेरो तँलाई यहीँ सडाउँछु भन्नुभएको छ। त्यो भएर उहाँ नवराज खड्का दाईलाई चाहिँ छिटो पठाइदिउँ भन्नु आदेश गरिदिनु भयो हजुरहरूले।
अब अन्तिममा भन्नुपर्दा अब जति पनि अब नेपालीहरूलाई म भन्न चाहन्छु कि भिजिटमा कुनै पनि मान्छे काम गर्छु भनेर कुनै पनि नेपाली दाजुभाइहरू नजानु होला, म यति भन्न चाहन्छु। र अब यो जति पनि यो त्रिनेत्र कन्सल्टेन्सी र अरू दलालीहरू छन् उहाँहरूले यो विचार गर्नु कि अब कुनै पनि हालतमा दलालीहरू यसरी लुकी छिपी काम लगाउँछु भनेर नबस्नुहोस्, किनभने फेसमा आएपछि तपाईँहरूले देख्नुहुन्छ। र यो त्रिनेत्र कन्सल्टेन्सीले मान्छेलाई यस्तोसम्म बनाएको छ कि थाहा पाइहाल्नु भएको छ हजुरहरूले। र यो अब भावी दिनमा म के भन्न चाहन्छु भने यो कन्सल्टेन्सीलाई खारेज गरियोस् र उहाँहरू जति पनि त्यो कन्सल्टेन्सीमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई नेपाल झिकाइएर उहाँहरूको यो पत्ता साफ गर्ने काम होस्, यो नेपाल सरकारले सुनियोस् भन्ने चाहन्छु। किनभने यिनले त भोलि फेरि हामीलाई नै लगेर बेच्छन्, फेरि नबुझ्ने हामी त अब त हाम्रै भाइ छोराछोरी छन्, उहाँहरूलाई फेरि बेच्छन् यिनीहरूले त।
हाम्रै भाइ छोराछोरीले लान्छन्।
त्यो भावनाले उहाँको यो कन्सल्टेन्सी खारेज गरेर खारेज गरियोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँको केही भनाइ छ?
आम नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई म यो भन्न चाहन्छु कि कुनै पनि व्यक्ति या कुनै पनि दाजुभाइ दिदीबहिनी विदेश जाँदै हुनुहुन्छ भने भिजिट भिसामा नजानु होला, किनकि त्यहाँ दलालको धेरै ठुलो सङ्ग्रह छ। दलालले धेरै नेपालीलाई अलपत्र पारेका छन्, कोही बाटोमा सुत्न बाध्य बनाइदिएका छन्। त्यसैले कुनै पनि जाँदाखेरि सोच विचार गरेर बरु मेन पावरमा मार्फत थोरै तलबमा जान, कुनै पनि प्रलोभनमा नपर्नु होला। र जति पनि हाम्रो त्यहाँ साथीभाइ हुनुहुन्छ चाँडोभन्दा चाँडो अब हजुर सरहरूको माध्यम या नेपाल सरकारले या परराष्ट्र मन्त्रीले या श्रम मन्त्रीले पहल गरेर चाँडोभन्दा चाँडो नेपालमा हामीलाई सकुशल आफ्नो घर आफ्नो देशमा रिटर्न गरिदिनु पऱ्यो भन्न चाहन्छु।
हजुरको केही छ?
हजुर सर, मेरो भनाइ अब जति पनि मेरो साथीहरू दाजुहरू अलपत्र पर्नु भएको छ उहाँको छिटोभन्दा छिटो उद्धार होस्। अनि जति पनि अब हामी यहाँ नेपालबाट विभिन्न एजेन्टका थ्रुबाट हामी अब प्रलोभनमा परेर म जस्तै दाजुभाइहरू पनि धेरै नै भिजिटमा जानुहुन्छ, अझै पनि गइराख्नु भएको छ। हजुर हजुर, अझै पनि भिजिटमा गइरहनु भएको छ, तर उहाँहरू चाहिँ अब नजानु होला, किनभने भिजिटमा अब सोचेको जस्तो छैन। किनभने कुराले एजेन्टहरूले धेरै मक्ख बनाउँछन्, त्यही प्रलोभनमा परेर म नि गएर फसेको मान्छे, अनि यसरी नै म जस्तै फस्न सक्नुहुन्छ। त्यसैले भिजिट भिसामा चाहिँ नजानु होला, वर्किङ भिसामा जाँदा धेरै राम्रो। अब कम्पनीको कुनै टेन्सन भएन, जाने काम गर्नु। एजेन्टको थ्रुमा गएर तपाईँहरू फस्नुभयो भने काम पनि हुँदैन, पैसाको मात्रै सत्यानाश हो भन्न चाहन्छु त्यति।
आउँदाखेरि चाहिँ तपाईँको के के सहमति भयो? नेपाल आएपछि बोल्न नपाउने के के भन्ने कुरा?
हजुर हजुर, यहाँ नेपाल आएपछि चाहिँ त्यही उनीहरूले कागज बनाएका छ। हामी ओभरस्टे परेको, किनभने ओभरस्टे परेको मान्छेलाई आउटपास नबनाइकन भिजा उहाँको ओभरस्टेको फाइन नतिरिकन नेपाल आउन नपाउने रहेछ। अनि आउटपास बनाउनलाई 241 रुपियाँ लाग्ने रहेछ उहाँको। अनि पछि त्यो प्रिन्ट गरेको 3 रुपियाँ। त्यो गर्नको लागि भयो भने हामीले छापा हान्छौँ, हामी उहाँ अलपत्रमा बस्नुभन्दा ओभरस्टे फाइन बढेको बढेको, अब उहाँको फाइन त तिर्न सकिँदैन हामीले, भारी मात्रामा त्यत्रो फाइन कहाँबाट तिर्नु, अनि तिर्न सकिँदैन भनेर हामीले राजन ठकुरी सरलाई अनि हामी घर जाने हो, हामी चारैजना उनकै माध्यमको मान्छे हो, अनि उनलाई हामीले भनेर हामी घर जाने हो भनेपछि उनले हिसाब किताब तिमीहरूको भइभयो, अब घर जाने भयो आउटपास बनाउने हो भने ल्याप्ची हान भन्नुभयो। अब घर आउनुको लागि भए पनि हामीले जबरजस्ती गराउने, हाम्रो जति पनि दाजुभाइ आउनु भएको छ हानेर उहाँ सबैले जबरजस्ती गराउनै हानेर आउनुभएको हो ल्याप्चे। अनि ल्याप्चे नि हानियो, उहाँ चाहिँ के लेखिएको छ भने मेरो नाम अनि मेरो पासपोर्ट नम्बर अनि नागरिकता नम्बर लेखेर मेरो बुवाको नाम, म यो मान्छे यहाँ त्रिनेत्र कन्सल्टेन्सीमा कोमल राजु उपाध्यायकोमा उसका वर्करहरू छन् नि जुन, उनीहरूले चाहिँ यहाँ लिएर आइदिएका हुन्, कन्सल्टेन्सीमा टच बनाइदिएका, तर उसको नियत चाहिँ त्यो होइन भन्ने जस्तो गरिएको छ। अनि मेरो जुन 5,50,000 मैले बुझाएँ त्योबाट 1 लाख नेपालीमा दुईवटा उनीहरूले लेटर बनाएको छन्, त्यो प्याड लेटर। इङ्ग्लिसमा चाहिँ मेरो 3,69,500 फिर्ता आउने गरिएको छ। अनि नेपालीमा जुन कागज छ त्यसमा चाहिँ मेरो 3,54,000 जति मेरो फिर्ता आउने भनेका छन्, यो हालिदिन्छु भनेका छन् 10 फेब्रुअरीमा। नेपालीमा डेट फेरि 10 फेब्रुअरी छ, इङ्ग्लिसमा फेरि 15 फेब्रुअरी छ। अब उनीहरूले त्यो हाल्ने होइन, वहाँबाट पठाउने ल्याप्ची हान्ने, त्यो एउटा ऊ मात्रै बनाएका हुन्, उनीहरूले पैसा हाल्दैनन् यिनीहरूले। कति मान्छे पहिला के कटवाल भन्ने दाइ आउनुभएको थियो उता झापाको, त्यो दाइलाई नि लगभग त्यो अघि मैले के सञ्जय लामा कि के लामा दाइ हुनुहुन्थ्यो कि उनीहरूको ग्रुपमा आएको मान्छे उहाँ, उनीहरूको नि पैसा गएको छैन अरे अहिलेसम्म खातामा। अब यिनीहरूले हाम्रो नि हाल्दैनन् पैसा त यिनीहरूले पक्कै, किनभने त्यत्रो लगानी यिनीहरूले दिँदैनन्। अब यही चाहन्छु कि छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ उनीहरूले यही आश्वासन दिएर हामीलाई उ गर्नुभयो, पठाउनु भयो। त्यसो आश्वासन त छैन हामीलाई, छिटोभन्दा छिटो हाम्रो जो दाजुभाइहरू उहाँ फसिरहनु भएको छ धेरै बिचल्ली हुनुहुन्छ। म उहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने केही दिन पर्खनुहोस्, तपाईँहरू छिटोभन्दा छिटो नै उद्धार हुनुहुन्छ।
अब उनीहरूले एउटा खेल खेलिरहेछन्, उहाँ आफू आफै मान्छेहरू जुदाउने काम नि गरिरहेछन् कि। अब जस्तो म भएँ, मलाई भड्काइदिने उसकै खिलाफ एजेन्टले मलाई तँलाई यति लाख दिन्छु पैसा, त चुप्प लाग भन्ने पनि उहाँ छ। किनभने यो प्रलोभनमा नपर्नु होला, तपाईँहरूलाई एक रुपियाँ पैसा नै दिने होइन नि। यिनीहरूले यत्रो 4-4 महिना ओभरस्टे पारेर राख्दाखेरि नि अझ कुनै साथीहरू चाहिँ काम लाउँछ भन्ने आश्वासनमा बस्नु भएको छ। तपाईँहरूको काम नि लगभग हुँदैन, गरिदियो भने पनि सन्तुष्ट हुनु हुँदैन तपाईँ। म यही भन्न चाहन्छु, तपाईँ घर आउनु होला सकुशल, त्यति नै भन्न चाहन्छु। हस् त।